अहिले भाइ चस्मा चाहिँ खतरा खाडो लगाएर रहेछ त्यसले। खाँचो भने चाहिँ मोटर भ्लगिङ सेटअपमा पनि आइसकेको अवस्था है। यो भाइजर चाहिँ बन्द गरौँ भन्छु कि आम्मामा गरम हेब्बी। यस भाइ, हिजो भेट दिएको थिएँ मैले तिमीलाई। यस्तो मखन देखिरहेछ नि बाटो आज चाहिँ, आम्मामा पानी परेर सुकेको सुक्यो, पानी देखिरहेछ नि, त्यही बाटो हिँड्नुपर्ने हुन्छ। अहिले हामी चाहिँ टोटली भनेपछि त पानी नै पानी थियो नि, घरहरू यहाँ डुबाएको हो। सानो टिस्टा बजार है, पहिलाको फिल दिलाउँछ। यो काठकोमा त यता र उता खुट्टा बस्छ कि फेरि। हामी आएको चाहिँ यो बाटो यो हो है, यो चाहिँ तपाईँको जोरथाङ जाने बाटो, अनि यो चाहिँ हाम्रो है त्रिवेणी। लामाहट्टा आइपुगेको अवस्था। अन्त यहाँ लामाहट्टामा चाहिँ एउटा दामी चिज चाहिँ के रहेछ भने नि, कहाँ हो कहाँ हो भयो त मलाई पनि यहाँनिर। अहिले हेर्नु नि कस्तो फेरि क्लिन भइरहेछ। अलराइट गाइज है, गुड आफ्टरनुन है, हजुरहरूलाई फेरि पनि स्वागत छ है मेरो नयाँ दिनको नयाँ भ्लगमा है। होप हजुर सबैजना दामी हुनुहुन्छ होला। अन्त म पनि एकदमै दामी छु गाइज है। आज चाहिँ अलिकति छिटो निस्किनु पऱ्यो भनेर नि गाइज है, किनभने चाहिँ जहिले ढिलो ढिलो निस्किन्थेँ, अस्तिको भ्लग पनि हेर्नुभयो होला है, माथि हामी इङ्ग्लिस भ्यू गएको होइन, त्यो पनि ढिलै निस्केको थियो। यति बेसी बवाल गरम हुन्छ भने नि अहिले हेर्नु नि यस्तो चट्ट लगाएर होइन, अहिले भाइ चस्मा चाहिँ खतरा खाडो लगाएर रहेछ त्यसले। अन्त हामीले चाहिँ अब चाहिँ हामी कहाँ हिँड्नु आँटेको भन्दा चाहिँ दार्जिलिङतर्फ है, किनभने चाहिँ त्यहाँनिर अलिकति मुनि लाभाहट्टा भन्ने है, लाभाहट्टा या लामा,
ये फंस गया सीएम।
यस लामाहट्टा साइड गएको है। अन्त मैले चाहिँ मेरो बुस्टर लाँदिनँ आज, किनभने चाहिँ यसको सर्भिसिङ आएर एकदमै गाँड मस्काइरहेछ मेरो होइन। अब पैसा खर्च गर्नुपर्ने बेला भइरहेछ, एकदमै लामो राइड लाँदाखेरि पुरै आवाज गर्छ क्या, चेन स्प्रोकेटहरू टोटली मेरो लस भइसकेको छ है, अगाडिको चेन स्प्रोकेट, अन्त मोबिल फेर्नुपर्ने बेला भइरहेछ है, यताउता थ्रटल बडी सफा गर्नुपर्ने बेला भइरहेछ होइन, एकदमै गाँड मस्काइरहेछ। त्यही भएर चाहिँ मैले यसलाई लाँदिनँ है। अहिले चाहिँ हामी जानुपर्ने हुन्छ यसमा है, भाइको नयाँ ड्युक 250मा है, जेनेरेसन 3। अहिले चाहिँ प्रब्लम दिएको छैन भन्दैछ यसले चाहिँ, के दिएको छैन होइन। अहिले चाहिँ चस्मा चाहिँ तँलाई लगाउन सुहाउँदैन है, चस्मा चाहिँ अब यहाँ मैले नै लगाउनु पर्ने हुन्छ होइन। कहाँ गयो 17 करोडको चस्मा होइन, चस्मा चाहिँ मैले लगाउनु पर्ने हुन्छ। यो चट्ट लाएर होइन, आम्मो शीतली हो नि त यो शीतली। सो यहाँ अब टक्कैसँगले यहाँनिर चाहिँ यसले के भन्छ चेन स्प्रे लगाइसकेको थियो नि त, यहाँनिर एकछिन राख्नुपर्ने हुन्छ, तपाईँहरूलाई थाहै छ होइन। चेन स्प्रे गरेर चाहिँ एकैचोटि कुदाइहाल्नु हुँदैन। सो यहाँनिर चेन लुप गरिसकेको छ, अब एकछिन राखौँ, सुक्छ यताउता होइन, त्यहाँबाट सिधै मोटर भ्लगिङ सेटअपमा भेट्नुपर्ने हुन्छ गाइज है। हेऱ्यो भने चाहिँ मोटर भ्लगिङ सेटअपमा पनि आइसकेको अवस्था है। यो भाइजर चाहिँ बन्द गरौँ भन्छु कि आम्मामा गरम हेब्बी। सो आज चाहिँ ड्युक 250 जेनेरेसन 3को यो त ओभरै होचो छ क्या बाइक, मेरो बाइकहरू चाहिँ कसम भनेको एकदमै होचो लाग्दैछ मलाई। त्यही कम्फोर्टेबल छ यार है यो कुदाउनु चाहिँ, तर बिबिचमा यसले गाँड मारिदिन्छ र त। हिजो पनि एउटा आरसीले गाँड मारिरहेको थियो हाम्रो केटाहरूको है। के खालको लास्टिङ दिँदैछ हौ केटिएमले आजकल, छक्कै पर्छु म। गरम चाहिँ यस्तो हेभी गरम छ नि के भन्नु। त्यही अहिले टाइम अफ the date चाहिँ कति भयो भन्दाखेरि 2:17 है, यसो एक्ज्याक्ट छ नि टाइम होइन, 2:17 भयो। लगभग हामी 3 साढे 3मा पुगिन्छ होला यताउता है, गर्दा फोटोसोटो खिच्दै खिच्दै जाने हो। रम्फू आइपुगेको अवस्था, अब हल्कासँगले फ्युल अप गरौँ, त्यसको बादमा निस्क्यौँ है। घरि यसमा 90 किलोमिटर देखाउँदैछ, घरि 100 घरि 80 है। हल्का फ्युल अप गरिदिउँ भनेर चाहिँ हामी दुईजना सोचिरहेछौँ है। यहाँबाट सिलगढी चाहिँ 77 kilometre, NJP 91, Darjeeling 58। हामी जानुपर्ने हुन्छ लगभग 30 किलोमिटर जस्तो होला हौ, 30-35 त्यस्तै होला। यस भाइ, हिजो भेट दिएको थिएँ मैले तिमीलाई। अब चाहिँ हामी बेङ्गाल पसेको अवस्था, अब यहाँदेखि चाहिँ चट्ट लाएर है दामी भाइमा जानुपर्ने हुन्छ। कति महिना बादमै कुदाएको होला मैले बाइक, यो एक महिना दुई महिना बाइक चाहिँ कुदाउँदैछु यसको बाइक है। हिजो R1 कुदाएँ, अहिले त फेरि फेरि कुदाउँदैछु भनौँ न बाइक हुनु चाहिँ। हिजो दिनभरि R1 हो, आज यो हेर्नु नि यस्तोहरू छ, के भन्नु गाइस, यस्तो मखन देखिरहेछ नि बाटो आज चाहिँ, आम्मामा पानी परेर सुकेको सुक्यो। त्यहाँ कुदाउँछ कुदाउँछ गाडीहरू आजकल त्यस्तैहरू मात्रै भेट्छ त आज त।
गाडी चाहिँ हाइवे बन्द भन्थ्यो है, तर पनि गाडी त स्टक कुदिरहेको छ त। आम्मामा, 3 दिनको लागि हाइवे बन्द भनेर सुनेको थिएँ। हेर बिचरा यत्रो घाममा रोड सफा गर्नेहरू है, एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यस्तो चर्को घाममा पनि रोड सफा गर्नु लागि चाहिँ मान्नुपर्छ गाई चाहिँ, हामीले गर्नु पऱ्यो भने चाहिँ गाँड फाट्छ हाम्रो चाहिँ। के हो यहाँनिर लाग्नु थाल्यो क्या हो डढेलो। गाई चाहिँ अब हेलमेट पनि एसीवाला किन्ने बेला भएछ, किन्ने क्या के अब हेलमेट बनाउनेलाई भन्नुपर्ने हुन्छ है, एसीवाला हेलमेट चाहियो हामीलाई, कुलरवाला हेलमेट चाहियो भनेर। त बाफिसक्यो नि अब यस्तो गरममा है, धुलो प्लस अब धुलो नखाउँ भनेपछि भाइजर लगाउनुपर्छ अगाडि है, झन् बाफिन्छ त्यो माथि गरमले पसिना चुइसक्यो। आज मैले भित्र त्यो फेस मास्क त लगाएकै छुइनँ, गरमले पसिना चुन्दैछ नि। अब अलिक माथि टिस्टा भ्याली काटेपछि चाहिँ तपाईँको शीतल हुन्छ भनेर चाहिँ आशा गर्दछु होइन। डर लाग्छ यस्तोहरूसँग त, मैले भरे पाउनै यता हाल्दैन त हो, गाँड मसिन्छ हो। यो जाम चाहिँ कहाँ लागेको थियो? आम्मामा स्टक छ त जाम, गाडी त बिटिङ टिङ आउँदैछ परबाट, बन्द छैन रहेछ हाइवे। यसो विचारमा चाहिँ गाडी कुदिरहेछ ऊ। अब चाहिँ दुःख दिन्छ रेनी सिजनमा चाहिँ, डह्रो दुःख दिन्छ। यो बाटोले पहिला पनि दुःखै दिएको हो। राफ्टिङ गर्नु मन लागिरहेछ, यहाँकै भएर पनि म राफ्टिङ गर्नु पाएकै छुइनँ गाइस। कहिले चाहिँ मेरो किस्मतमा जुड्ने राफ्टिङ हेर्नु नि। अब रेनी सिजनमा त अब यसले गाड मार्दैन, पारी देखिदिइरहेछ नि, त्यही बाटो हिँड्नुपर्ने हुन्छ अहिले हामी चाहिँ होइन। किनभने तपाईँहरूलाई भनेन है मैले लामाहट्टा चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ लामाहट्टा चाहिँ तपाईँको है दार्जिलिङ जाने बाटोमा पर्छ होइन। तपाईँहरूलाई कतिजनाले देख्नु पनि भएको होला त्यहाँनिर है, तपाईँको लामाहट्टा भनेर ठुलो एउटा गेट पनि बनाएको छ होइन, त्यहाँनिर तपाईँको टुरिस्ट पोइन्ट हो। हामी चाहिँ त्यहीँनिर गएको है। अहिले हामी यसो गरेर यसो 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 लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब चाहिँ हामी चाहिँ सिलगढी जानेपट्टि नगएर चाहिँ हल्का दार्जिलिङपट्टि लेफ्ट लिनुपर्ने हुन्छ होइन, चट्ट लाएर। यो चाहिँ तपाईँको फ्लडको टाइममा चाहिँ है, यहाँनिर चाहिँ मैले कस्तो पारेर लगेको छु बाइक है, तपाईँले प्रिभियस भ्लगहरू हेर्न सक्नुहुन्छ होइन। फ्लड आउँदाखेरि चाहिँ कस्तो थियो भनेर यो बाटो ड्याममै पानी, यहाँनिर पुलिसले नि कहाँ गएको भाइ भन्दै थियो, हेर्नु गएको भनेर चाहिँ चट्ट कटाइदिएको नि है। त्यहाँनिर मान्छेले पनि भन्दै थियो बाइक त बिग्रिन्छ भाइ यहाँनिरबाट लग्यो त भन्दै थियो, तर पनि खुट्टा सुट्टा एकदमै पेन माथि तानेर चाहिँ लगिदिएको, घटङ टङ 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 च्वाट्टै पारी पो। साँच्चै नै गाई चाहिँ यहाँदेखि चाहिँ टोटल्ली तपाईँको हुन्छ नि, यहाँदेखि उता चाहिँ टोटल्ली पानी नै थियो क्या त्यो टाइममा। तपाईँहरू भ्लग हेर्नु सक्नुहुन्छ है, नभए इन्स्टाग्राममा रिल्स पनि होला एउटा त्यस्तो है। यहीँनिर मैले है सानो लगेको, हेर्नु भने अहिले पनि खोलाको बगर जस्तै रहेछ बाटो। यो टोटल्ली भनेपछि त पानी नै पानी थियो, घरहरू यहाँ डुबाएको हो। अब रेनी सिजनमा त एकदमै बचेर बस्नुपर्ने हुन्छ यहाँनिर। गाई चाहिँ बाटो सानो भएर चाहिँ उताको गाडी ब्याक गर्दैछ। अघि तपाईँहरूलाई देखाएको जग्गा चाहिँ त्यो हो, त्यहाँबाट चाहिँ हामी यो बाटो हिँड्दैछ भन्दैछ होइन, अहिले चाहिँ यहाँबाट फेरि त्यहीँ देखाउँदैछ। सानो टिस्टा बजार है, पहिलाको फिल दिलाउँछ, तर यहाँ चाहिँ एकदमै जोगेर हिँड्नुपर्ने हुन्छ है। अघि पारिबाट मैले यहाँ देख्दै थिएँ काठको पुलको उतापट्टि अर्को पुल बनाएको है, हो त्यो काठको पुलबाट जान दिँदैन होला भनेपछि यहाँ अब चाहिँ उयो यहाँ बन्द रहेछ, काठको पुल हो नि त यो दामी। ओ म्याखुरी यो ओ जाम आउने यो काठकोमा त यता र उता खुट्टा बस्छ कि फेरि क्वाच पच्क्यो भने त रड्डी हुन्छ नि। ल अब चाहिँ welcome to Darjeeling भन्दा हुन्छ है, ठाडो उकालो परेपछि चाहिँ अब छ नि उकालो त गाँडा मस्काउने मजा पनि आउँछ है, किनभने त्यस्तो उयो छैन नि त बाटो चाहिँ।
अफरोडिङ चाहिँ है, यो बाटो चाहिँ अफरोडिङ हुनु पऱ्यो भने चाहिँ फेरि केटाहरूको दाँतबाट पसिना झरिजान्छन् फेरि। जोरबङ्गला यहाँबाट 27 किलोमिटर रहेछ है। अब यसो चिया सिया खानुपर्ने हुन्छ होला माथि रोकेर। अलराइट गाइस चाहिँ अहिले भने चाहिँ हामी यहाँ लभर्स भ्यू पोइन्टको त्यहाँ आइरहेको छ है। यहाँनिर चाहिँ हामी पहिलादेखि दाइहरूसँग आउँदा यताउता गर्दा ओर्दासँग चाहिँ हामी मिक्स फ्रुट चिया खाने गर्थ्यौँ। यहाँनिर मैले मिक्स फ्रुट अनि चिया अर्डर गरिरहेको छौँ। यहाँ बसिरहेको छ है। अन्त हामी अर्को बाटो चाहिँ तपाईँहरूलाई देखाउँछु ल, के हो कसो हो भनेर। यहाँबाट है दामी देखिदिन्छ क्या। हामी आएको चाहिँ यो बाटो यो हो है। यो चाहिँ तपाईँको जोरथाङ जाने बाटो, अन्त यो चाहिँ हाम्रो है त्रिवेणी टिस्टा र रङ्गित जोडेको बाटो, बाटो भन्दा पनि जग्गा है, टिस्टा र रङ्गित जोडेको जग्गा। सबै यहाँबाट यसो हल्का चिया नास्ता सास्ता गरेर लागौँ है। सो के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु ल।
A few moments later.
Alright guys चाहिँ हामीले चाहिँ त्यहाँनिर हल्का एनर्जी ड्रिङ्क सिङ खाएर होइन, मिक्स फ्रुट खाएर चाहिँ एकदम एनर्जी लाएर चाहिँ निस्केको हामी है त्यहाँबाट। अब यहाँबाट लगभग हामीलाई 20 मिनट्सहरू चाहिँ लाग्छ होला होइन। क्या चिल भन्यो ठेच। अब त तपाईँहरू यहाँबाट होइन उयो देख्न सक्नुहुन्छ है, चियापत्ती बगान, हाम्रो दार्जिलिङ टी गार्डन होइन यहाँतिर। यो चाहिँ हेब्बी ठाडो उकालो छ क्या, यो बाटो पनि यस्तो भएछ पुरा बम्स टाइपको, चिसो चिसो हुन थाल्यो अब चाहिँ। जोरबङ्गला कति 22 किलोमिटर अब त पुग्यो होला हौ। गाइस चाहिँ फाइनल आइपुगेको अवस्था। Welcome to हेर्नुहोस् है, लामा हट्टा चाहिँ लिएको रहेछ हौ। अब तुसारो तुसारो लागिसक्यो हो, फगै फग। अब के हेर्नु अब यहाँको वेदर नै खै, दार्जिलिङको वेदरमा के भन्नु गाइस, के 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 दुःख गरेर आइयो, वेदर यस्तो भइयो हो। अलराइट गाइस चाहिँ अहिले चाहिँ हामी चट्ट लगाएर है लामा हट्टा आइपुगेको अवस्था। अन्त यहाँ लामा हट्टामा चाहिँ एउटा दामी चिज चाहिँ के रहेछ भने नि, यहाँनिर म जहाँनिर उभिएको छु नि, यो त अब पर्सनल बिल्डिङ होला नि त, कुनै पनि पार्किङ सार्किङ त होइन। तर पनि यहाँनिर हेर्नु दामी बुद्धि लगाइदिइरहेको छ है, यो चाहिँ पार्किङ बनाइदिइरहेको रहेछ है। बुद्धि मात्रै भएन, यो चाहिँ हाम्रो लागि पनि सुविस्तै हो हुनु चाहिँ होइन। र एउटा बिजनेस पनि दामी रहेछ यहाँनिर होइन। हेर्नु नि यहाँनिर चट्ट लगाएर है टेरेसमा पार्किङ लगाइदिएको रहेछ। पार्किङ चाहिँ यहाँनिर आम्मामी हुस्सु लाग्नु थाल्यो अब अहिले नै हो। अब के हेर्नु भ्यू यस्तो हुन्छ, यस्तो हुन्छ र त। अन्त अब तल जाउँ है, यसो के गर्नुपर्ने कस्तो गर्नुपर्ने है। म हुस्सु चलेर हेर्नु नि के रहेछ, एकैछिन हुस्सु आयो। फेरि अहिले चाहिँ हामी लामा हट्टाभित्र पसेको अवस्था है। यहाँनिर चाहिँ यस्तो दामी देख्दो रहेछ हेर्नु नि। आमामा अहिले चाहिँ 5 बजी बन्द हुन्छ भने त हामी अलिक ढिलो ढिलो भयो कि अब आधी घन्टा बाँकी छ है। अन्त यहाँनिर टिकट चाहिँ काट्नु पर्दो रहेछ पर हेड 20 रुपिस होइन। सो अहिले चाहिँ हामीलाई चाहिँ लिनु भएन है, किनभने बन्द हुन आँटेछ, माथि माथि चाहिँ नजानु अरे हो, यतातिर घुमेर आउनु भन्नुभएको छ होइन। सो त्यही भएर चाहिँ अब यहाँनिर हल्का फुल्का देखाउने हो तपाईँहरूलाई है। त्यहाँबाट चाहिँ निस्किनुपर्छ है। त्यो त कहाँ पुगिसक्यो होला छिटो। यहाँनिरको चाहिँ मेन खुबी चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो हुन्छ नि धुप्पीको रुख, दामी दामी छ क्या, सुरिलो सुरिलो है, एकदमै दामी देख्छ, फोटोहरू पनि राम्रो आउँछ है। पहिला जाँदाखेरि चाहिँ माथिसम्म गएको थियो आमाहरूसँग, अन्त अहिले चाहिँ अब जानु पाउँछ या पाउँदैन त्यो के फिक्स छैन, तर पनि जानु सकेछु भने माथिसम्म जान्छु है। त्यहाँ माथि चाहिँ एउटा पोखरी छ होइन, त्यस्तो अब ठिकैको छ भनौँ न भन्नु चाहिँ। हेर्नु नि यहाँबाट चाहिँ एक दुईवटा है रिल्स बनाउनुपर्छ होला, फोटो खिच्नुपर्छ होला, त्यहाँबाट चाहिँ निस्किनुपर्छ होला होइन। आम्मामा कुकुर हेर यहाँनिर, यो त एक छाक बनाउँछ त टोक्यो भन्दा।
अन्त यहाँनिर चाहिँ है हाम्रो ट्रेडिसनल ड्रेस लगाएर फोटो खिच्नु पनि सक्नुहुँदो रहेछ। यो पनि 5 बजी बन्द हो दा?
5 बजी बन्द हो।
यो लगाएको चाहिँ कति हो दा?
लगाएको चाहिँ 80 रुपिस हो, जेन्ट्सहरूको चाहिँ 50 रुपिस हो, गर्ल्सहरूको चाहिँ 80 रुपिस।
हजुर, ए 80 रुपिस है। डोकोहरू पनि रहेछ नि यहाँनिर चट्ट लगाएर। अब 5 बजी सबै बन्द है यहाँनिर है, दोकानै बन्द।
5 बजी सबै क्लोजै हुन्छ। हजुर, दोकानै हुन्छ।
हुन्छ हुन्छ दा। त्यो चाहिँ यहाँनिर है तपाईँहरूलाई ट्रेडिसनल ड्रेस लगाएर फोटो खिच्नेको होइन जग्गा पनि रहेछ, यहाँनिर आउनु सक्नुहुन्छ। लेडिजको भनिहाल्नु भयो दाइले है 80 रुपियाँ, जेन्ट्सको 50 रुपिस। तर अरू जग्गा हेऱ्यो सस्तो रहेछ यहाँनिर है। उकालो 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 गाई चाहिँ पहिला नै यहाँ आउँदा चाहिँ अलिकति माथि यहाँनिर कहाँनिर पोखरी थियो होइन। सो अहिले चाहिँ यो हुस्सेको कारणले गर्दा चाहिँ बाटै बिर्सिसक्यो हामी हो, त्यो हिँडेको हिँडेको छ है। अहिले भालु भेट्यो भने चाहिँ के गर्छस्? यहीँ जस्तो लाग्यो मलाई, हुनु चाहिँ पोखरी थियो, कहाँ हो कहाँ हो भयो त मलाई पनि यहाँनिर होइन होला भाइ। अब उता साइडमा पो हो क्या हो, उता साइडमा।
होइन उहाँ माथि एउटा
अँ ल जाउँ, केही छैन यहाँ, तुसारै तुसारो लागेर हिँडेको छ हिँडेको छ।
हिँडेको छ हिँडेको छ, घर पुग्छ फेरि यता।
गाई चाहिँ पोखरी भेटेन। सो अब हामी चाहिँ ओह्रालो फर्किँदै गरिआयो, रिल्स यसो क्लिक गऱ्यो। इफ तपाईँलाई रिल्स फोटोहरू हेर्नु मन छ भने चाहिँ हाम्रो होइन, अन्त तपाईँहरूले चाहिँ भोलि इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ है। एकदमै दामी जग्गा छ यहाँनिर होइन। सो अघिसम्म चाहिँ तुसारो लागेको कस्तो भइरहेको थिएन, अहिले हेर्नु नि कस्तो फेरि क्लिन भइरहेछ, दामी प्रकारले भइरहेछ है। अब फटाफटले निस्क्यौँ है, अब तलतिर गएर एक दुईवटा सिनेमेटिक सर्ट लिउँ होइन, त्यहाँबाट तपाईँहरू इन्जोय गर्नुहोस् ल सिनेमेटिक सर्ट। सो गाइस चाहिँ अब हामी चाहिँ निस्केको, हेरेर निस्किनु पर्ने हुन्छ है। ओह्रालोबाट पनि बान आउँदै गरेको हुन्छ। सो बाबाई लामाहट्टा है, ढिलो आयौँ है हामी, 5 बजी चाहिँ बन्द हुँदो रहेछ नि त यहाँनिर, अलिकति छिटो आउनुपर्ने थियो रहेछ है। तर केही छैन, हल्का फुल्का घुमियो है। तपाईँहरूलाई पनि सिनेमेटिक सर्ट देखाइदिएको छु, के कसो लाग्छ होइन कमेन्ट गरिदिनुहोस्। अनि तपाईँ पनि आउनुहोस् है, 5 बजी चाहिँ बन्द हुँदो रहेछ यहाँनिर गाई चाहिँ, छिटो आउनुहोस्, 11 बजीतिर आउँदा ठिकै हुन्छ है। सो अब निस्किनु पर्ने हुन्छ घरपट्टि है। टिस्टा चाहिँ यहाँबाट 15 किलोमिटर रहेछ, आराम आरामले जाउँ है। मेरो त बाइक यसरी न्युट्रल हिँड्दा स्वाक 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 गर्छ है, चेन स्प्रोकेट गइसकेको छ, त्यसलाई पनि छिटो नै सर्भिसिङ गर्नुपर्ने हुन्छ। यस्तो ओह्रालो छ नि यहाँ मुनि, अब गाँड मस्किने। सो अब सिधै तल टिस्टामा गएर भेट्नुपर्ने हुन्छ ल, किनभने यो अघि आएको बाटो के देखाउनु है तपाईँहरूलाई। अहिले चाहिँ हामी अघि तपाईँहरूलाई मैले जहाँबाट देखाएको थिएँ नि त्यही जग्गा आइपुग्यो होइन। टिस्टा चाहिँ पारै छ, अब हामी चाहिँ टिस्टाको वारी चाहिँ कुदिरहेको छौँ। सो अहिले चाहिँ टाइम अफ the date कति भयो भने चाहिँ 6:04 भयो है, अँध्यारो अँध्यारो हुँदैछ होइन। सो अब मजाले कहाँनिर बसेर चाहिँ खाजा खानुपर्ने हुन्छ, चिया सिया खानुपर्ने हुन्छ होइन, त्यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ हो। सो अब त्यही हो गाइज होइन, अब अँध्यारो अँध्यारो हुँदैछ, गोप्रोको त्यस्तो भिजन राम्रो हुँदैन, तपाईँहरूलाई थाहै भएको कुरा। सो जहाँ जहाँ उज्यालो छ तपाईँहरूलाई देखाउँछु है, नत्र भने चाहिँ रम्फूमा गएर भेटौँ होइन। थियो क्या यहाँ है।
A few moments later.
Alright guys है, अहिले भने चाहिँ म पनि घर आइपुगेँ है। पानीले लत्तो छुट्यो है, यहाँनिर पनि चिसो चिसो भइरहेछ है। अन्त ब्याट्रीमा गोप्रो पनि खोल्नु पऱ्यो, यसो तपाईँलाई भनेको थिएँ है, जहाँनिर उज्यालो छ तपाईँसँग भेट्छु गफ गर्छु भनेर है। सो अब के गर्नु गाइज चाहिँ भिजेर लत्तो भयो। हेलमेटहरू पनि हेर्नु नि, बाहिर पनि खतरा पानी परिरहेछ है, छ्याप्पै भिज्यो। अन्त हल्का फुल्का हामी लामाहट्टा पनि दामी प्रकारले घुमेँ है। होप तपाईँहरूलाई पनि मजा आयो होला त्यो भ्लगमा है। आफू गएर घुम्नुभयो हेर्नुभयो भने अझ दामी छ त्यो जग्गा होइन, बबाल छ है। तर जति मैले देखाउनु सकेँ है, देखाउने प्रयास गरेँ, तपाईँहरूलाई मजा आयो होला है। अन्त पहिला मैले जाँदाखेरि त्यो कुवा भेटाएको थिएँ, त्यहाँनिर के भनौँ है गाइज है, फगीको कारणले देख्नु पाएन। सो अब त्यही हो गाइज है, एकदम फ्रेसेस हुनुपर्ने हुन्छ है। कपाल काटौँ भनेको पानीको कारणले गर्दाखेरि है बाइकमा गाह्रो हुन्छ नि त, सो काटेन, अब भोलि सोलि काट्नुपर्ने हुन्छ होइन। सो त्यही हो गाइज, अब अहिले चाहिँ टाइम अप टु डेट है 7 बज्न आँट्यो। सो त्यही हो गाइज है, आजको लागि चाहिँ भ्लग यति नै व्यस्त हुन्छ है। होप हजुरहरूलाई यो भिडियो कतैबाट मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पच्काउनु नबिर्सिनु होला गाइज। बाई।